त मैले त्यसको विश्लेषण गर्दिनँ, त्यसको कुनै प्रतिक्रिया पनि छैन मेरोको।
हजुर
किन भन्दा समयअनुसार हरेक कुराहरू परिवर्तन हुन्छन् होला, म त्यसलाई सहज रूपमा लिन्छु।
हजुर हजुर
त्यस कारणले गीतका आफ्नै विशेषता हुन्छन्। तर हिजोको जुन अप्ठ्यारो दिनमा हामीले गीत सुरु गरेका थियौँ र अहिले धेरै सजिलो दिनहरूमा बरु हामी पछि परेका हौँ कि अझै पनि भन्ने बरु आफूलाई त्यो लागिरहेको छ।
हजुर
किन भन्दाखेरि हिजोको अप्ठ्यारो दिनहरू हामीले काटेर आयौँ, अब अहिले धेरै सजिलो छ गीत गर्न, हेर्नुहोस् गीत गाउनलाई पनि सजिलो छ।
हजुर
किन भन्दाखेरि पहिला गीत गाउनलाई त एउटा मात्रै रेडियो नेपाल थियो रेकर्डिङ स्टुडियो, र त्यसमा लोकसेवाको अहिलेको जाँचभन्दा कडा परीक्षा हुन्थ्यो स्वर परीक्षा।
हो।
त्यो स्वर परीक्षा उत्तीर्ण गरेपछि मात्रै गाउन पाइन्थ्यो। गाएपछि फेरि सानोतिनो अभ्यासले हुँदैन थियो। अहिले जस्तो ट्र्याक सिस्टम थिएन, पुरै लाइभमा गाउनु पर्थ्यो।
उहुँ,
गीत गाउन थालेपछि एकजनाले केही बाजा बिगाऱ्यो अथवा आफूले बिगारियो भने फेरि त्यसलाई सुरुदेखि सुरुवात गर्नु पर्यो गाउनु पर्यो।
गाउनु पर्थ्यो।
त्यस कारणले यो जमाना अनुसार यो फरक पनि लाग्छ मलाई, त रमाइलो लागिरहेको छ अहिले। किन भन्दाखेरि कुनै बेला आफूले गीत सङ्गीतको अलिकति कम भएको बेला त्यसलाई परिपूर्ति गऱ्यौँ होला, अब चाहिँ अरूका गीत सुनेर रमाइलो मान्नुपर्छ।
अह अह
तर जस्तो तपाईँको गीतमा हामीले जुन मौलिकता पाउँथ्यौँ नि, अहिले पनि सुन्यो भने तपाईँको गीत त्यति नै सदाबहार लाग्छ, आनन्द लाग्छ। तर अहिलेका गीतहरूमा त्यो मौलिकता पनि हुँदैन, आनन्द लाग्ने खालका पनि हुँदैनन्, शब्दहरू त्यस्तै हुन्छन्।
केही क्षण।
कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई चाहिँ तपाईँले? सम्भवतः सुनिराख्नु भएको होला, हेरिराख्नु भएको होला।
त्यसलाई यस्तो छ के छ भने मैले चाहिँ सायद हामीले पो त्यो गलत पाटो समाएको थियौँ कि त्यो मूल्याङ्कन चाहिँ हामीले भन्दा नि जसले गीत सुन्छ श्रोताहरूले दर्शकहरूले त्यो मूल्याङ्कन गर्ने कुरा हो त्यो। हेर्नुहोस्, अब हामीले मौलिक पाटोलाई समाएर ल्यायौँ। अब अहिले गीतहरू धेरै परिमार्जित हुँदै आए, सायद परिमार्जित गीतहरू यस्तै हुन्छन् होला भन्ने लाग्छ हामीलाई चाहिँ।
उहुँ।
र यो मैले त गीत भन्दा गीत सङ्गीतको म आफूप्रति आफ्नो गीतप्रति म पूर्ण जिम्मेवार र वफादार छु। र मेरो कतै खट लाग्यो भनेदेखि, कतै गल्ती गऱ्यो भनेदेखि, त्यसको अनर्थ लाग्यो भनेदेखि त्यसको जिम्मेवारी आफूले लिन सकिने कुरा हो। र अहिले अरूले त्यही मैले जुन जुन गीत गाएँ तिनलाई अरूले पनि अहिले गाएर नक्कल गरेर गाइरहनु भएको छ, तर उहाँहरूले त्यसको मौलिकता छोडिरहनु भएको छ। मैले यति मात्रै भन्छु, अरूको मौलिकताको कुरा मैले बोल्ने मेरो अधिकार पनि होइन। हेर्नु त्यो चाहिँ
घरमा गीत सङ्गीत सुन्नुहुन्छ अहिलेका गीतहरूमा पनि अझै पनि?
होइन। मैले यस्तो छ, गीत सङ्गीत चाहिँ मैले पहिला पहिला निकै सुन्ने मान्छे हुँ, तर आजभोलि कम गरेको छु। किन भन्दाखेरि धेरै गीतहरू पुनरावृत्ति हुन्छ। हेर्नुहोस्, कतिपय धेरै गीत त आफ्नो गीतै हुन्छ। हेर्नुहोस्, आफ्नो गीत भएपछि के हुन्छ भने आफूलाई पीडा हुन्छ, यसो नगर्दै गयो हुन्थ्यो भन्ने हुन्छ। अब हामी झैझगडा गर्ने, हामी चर्को आवाजले बोल्नु भने हाम्रो इज्जतले पनि दिँदैन, हाम्रो भावनाले दिन्न, मनले दिन्न। हेर्नु, र त्यस कारणले कतै आफ्नै गीत पो गाइरहेका छन् कि बेकारमा मेरो मनमा नराम्रो हुन्छ उनीहरूप्रति, मेरो सोचाइ नराम्रो हुनसक्छ भनेर लगभग मैले ज्यादै कम हेर्छु, हेर्दै हेर्दिनँ भन्ने होइन, तर ज्यादै कम हेर्छु।
जस्तो अब तपाईँका गीतहरूमा विभिन्न लाइभ दोहोरी गाइराखेको हुन्छ, तपाईँको त्यही गीतहरू पनि हुबहु गाइराखेको हुन्छ, तर यो गीत कसको हो भनेर थाहा नभएका सर्जकहरूले पनि त्यो गीत गाइराखेको अथवा राखिराखेको हामी पाउँछौँ कि त्यो गरिराख्दाखेरि अथवा एउटा सिनियर सर्जकलाई सम्मान नगर्दा नसम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अनि यो यस्तो हो, त्यो मान्छेले अलिकति आफूमा इमान्दारिता भएको मान्छे, अनुशासित मान्छेले त्यो गर्न नहुने काम हो त्यो चाहिँ। र त्यसमा चाहिँ कस्तो भनेदेखि कुनै महोत्सवमा गाउनु, मेलामा गाउनु, अन्यत्र गाउनु, स्टेजहरूमा गाउनु ठिक छ, राम्रो लाग्यो गायो, तर जुन एउटा आर्थिक उपार्जनको हिसाबले युट्युबमा राख्ने हिसाबले गाइएका छन्, यताउता गरिएका छन्, त्यसले चित्त दुख्छ हाम्रो पनि। किन भन्दाखेरि
सम्भवतः सबैभन्दा धेरै गीत कसैको गाइएको छ भने त्यो मध्येमा तपाईँ पर्नुहुन्छ नि त, होइन? तपाईँका गीतलाई सबैभन्दा धेरै गाइएको छ लाइभ दोहोरीमा, होइन?
हो त्यसलाई मैले अहिलेसम्म चाहिँ अब सायद मैले अब अहिले नयाँ ढङ्गले मैले गीतहरू ल्याउन सकिनँ, त्यस कारणले मेरो परिपूर्ति यिनीहरूले गरेको होलान् भनेर ल्याएको छु, तर भित्रदेखि चित्त बुझेको मलाई छैन। र कुनै पनि बेला यो कानुनी बाटोले के भन्छ, हाम्रो व्यवहारिक बाटोले के भन्छ, यी कुराहरू सोचनीय कुरा हुने।
सम्भवतः तपाईँको समकालीन नै हुनुहुन्छ प्रेमराजा महत, होइन? उहाँको त हामीले अहिले पनि केही गीतहरू सुन्छौँ, केही गीतहरू मन पनि पराइराख्नु भएको छ। जति त्यो बेलामा सदाबहार हुन्थ्यो अथवा मौलिक हुन्थ्यो त्यति खालको त उहाँहरूको पनि हामी पाउँदैनौँ। तर तपाईँ चाहिँ पछिल्लो समय तपाईँका गीतहरू चाहिँ हामीले सुन्न पाएका छैनौँ। एउटा बमबहादुर कार्कीको गीत सुन्न नपाउँदा दर्शक त्यो लेभलको दर्शक पनि त छ नि त तपाईँलाई मन पराउने, तपाईँको गीत सुन्न चाहने। त्यो अब हाम्रो त्यो आशा इच्छा पुरा हुन्छ कि हुँदैन?
त्यो ठिकै हो, होइन, त्यो हुन्छ, त्यो हुन्छ। अहिले के छ भनेदेखि मान्छेलाई पहिला आफूले गाइदिए मात्रै हुन्थ्यो, हेर्नु, अहिले सिँगार पटार।